साथीहरू, टाइम ट्राभल एउटा यस्तो टपिक हो जुन शताब्दीौंदेखि रहस्यको विषय बनेको छ। अल्बर्ट आइन्स्टाइन र स्टिफन हकिङ जस्ता महान वैज्ञानिकहरूको मान्यता थियो कि टाइम ट्राभल सम्भव छ र उनीहरूले टाइम ट्राभल गर्ने विभिन्न तरिकाहरू पनि उल्लेख गरेका थिए। टाइम ट्राभलमा एउटा कन्सेप्ट आउँछ, टाइम स्लिप, जसको अर्थ हुन्छ समयमा चिप्लिनु। टाइम स्लिप त्यो घटना हो जसमा कुनै व्यक्ति अचानक केही समयको लागि पास्ट वा फ्युचरमा टाइम ट्राभल गरेर जान्छ र केही समयपछि फेरि आफ्नो युगमा फर्किन्छ। टाइम स्लिपको यो घटना युनिभर्समा कुनै ग्लिचको कारण स्वतः आफै घट्छ। धेरै मानिसहरूले दावी गर्छन् कि उनीहरूले आफ्नो जीवनमा कुनै न कुनै समयमा टाइम स्लिपको यो घटना अनुभव गरेका छन्। साथीहरू, यस भिडियोमा म तपाईलाई टाइम स्लिपको यस्तो दुईवटा घटनाहरूको बारेमा बताउन जाँदैछु जसले तपाईको होस उडाइदिनेछ। सो सुरु गरौँ। पहिलो घटना छ युक्रेनबाट। सन् 2006 मा युक्रेनको राजधानी किइभको एउटा सडकमा एक व्यक्ति अत्यन्तै कन्फ्युज्ड अवस्थामा उभिरहेको थियो। उसले चारैतर्फ यसरी हेरिरहेको थियो मानौ उसले त्यो ठाउँलाई पहिलेदेखि नै चिन्थ्यो, तर अब त्यो परिवर्तन भइसकेको छ। उक्त व्यक्ति पुरानो युगको लुगामा थियो। उसको घाँटीमा एउटा पुरानो युगको क्यामेरा पनि थियो। मानिसहरूले त्यो व्यक्तिलाई पागल ठानिरहेका थिए। त्यतिकैमा त्यहाँ प्रहरी आइपुग्यो र त्यो व्यक्तिसँग कुराकानी गर्न थाले। त्यही कन्भर्सेसनमा त्यो व्यक्तिले आफ्नो नाम सर्गेई पोनोमारेन्को बतायो। प्रहरीले त्यो व्यक्तिको आइडी माग्यो। जब उनीहरूले उसको आइडी हेरे सबैजना अचम्मित भए। वास्तवमा त्यो आइडी एउटा यस्तो देशले इस्यु गरेको थियो जुन अब अस्तित्वमै छैन। त्यो आइडी सोभियत युनियनले इस्यु गरेको थियो। जस्तो कि हामी सबैलाई थाहा छ, युक्रेन पहिला सोभियत युनियनको नै भाग थियो र सोभियत युनियन पछि गएर टुक्रिएर विभिन्न देशहरूमा विभाजित भयो। र जब यो घटना भएको थियो त्यति बेला सोभियत युनियन टुक्रेको लगभग 20 वर्ष बितिसकेको थियो। प्रहरीलाई अचम्म यो कुराको थियो कि जुन व्यक्ति उनीहरूको अगाडि उभिएको छ त्यसको उमेर लगभग 20 देखि 25 वर्षभित्र थियो, बट उसको आइडीमा उसको जन्ममिति 1932 लेखिएको थियो। त्यस आइडी अनुसार त्यो व्यक्तिको उमेर 74 वर्ष हुनुपर्ने थियो, तर त्यो त एउटा जवान केटा थियो। र त्यो आइडीमा जुन फोटो थियो त्यो पनि त्यही व्यक्तिको थियो र त्यसमा लगाइएको छाप सोभियत युनियनको समयको थियो। प्रहरीले केही पनि बुझ्न सकेन। तब उनीहरूले सर्गेईलाई सोधे, आजको डेट कति हो? तब सर्गेईले बतायो कि आज 23 अप्रिल 1958 हो। अब प्रहरीलाई पूर्ण रूपमा विश्वास भइसकेको थियो कि यो कुनै पागल व्यक्ति नै हो। प्रहरीले त्यस व्यक्तिलाई मेन्टल हस्पिटल लिएर गयो, जहाँ डाक्टर प्याब्लो कुट्रिकभले त्यो व्यक्तिको मानसिक अवस्थाको जाँच गरे। सर्गेई अत्यन्तै कन्फ्युज हुँदै थियो कि उसँग आखिर के भइरहेको छ। डाक्टर प्याब्लोले उसलाई सोधे कि ऊ सन् 1958बाट सन् 2006मा कसरी आयो। तब सर्गेईले बतायो, म स्ट्रिट वाकमा केही फोटोग्राफ्स लिन आएको थिएँ, त्यत्तिकैमा मैले आकाशमा एउटा अनौठो चिज उडिरहेको देखेँ। डाक्टर प्याब्लोले सोधे, त्यो चिज कस्तो थियो? सर्गेईले, म त्यो चिजको बारेमा धेरै एक्सप्लेन त गर्न सक्दिनँ, तर मैले त्यसको फोटो खिचेको थिएँ भन्दै आफ्नो क्यामेरा डाक्टरलाई दियो। त्यो एउटा पुरानो युगको यासिमा फ्लेक्स क्यामेरा थियो। समस्या यो थियो कि यो क्यामेरामा प्रयोग हुने रिललाई सन् 1970मा नै डिस्कन्टिन्यू गरिसकिएको थियो। सो रोलबाट फोटोग्राफ्स कसरी निकाल्ने? त्यसैले रोलबाट फोटोग्राफ्स निकाल्नको लागि एउटा एक्सपर्ट भ्याडिम पोज्नेरलाई बोलाइयो। उसले त्यो रोलबाट फोटोग्राफ्स निकाल्यो। ती फोटोग्राफ्समा किएभ सिटीको धेरै पुराना तस्बिरहरू थिए। सबै भवनहरू, सडकहरू र गाडीहरू यी सबै 1950s को समयका थिए। ती तस्बिरहरूमा यस्ता भवनहरू पनि थिए जसलाई भत्काएर तिनको ठाउँमा नयाँ भवनहरू बनाइसकिएको थियो। ती तस्बिरहरूमा सर्गेई र उसकी गर्लफ्रेन्डको पनि तस्बिर थिए जो ती पुराना भवनहरूको अगाडि उभिरहेका थिए। र त्यो रोलमा सबैभन्दा अन्तिम फोटो त्यो थियो जसको बारेमा सर्गेईले बताएको थियो। त्यो तस्बिरमा एउटा अनौठो र अपरिचित चिज आकाशमा उडिरहेको थियो। यी सबै प्रमाणहरूले त्यो कुरातर्फ सङ्केत गर्दै थिए कि वास्तवमै यो व्यक्ति टाइम ट्राभल गरेर आएको छ। केही समयपछि सर्गेई त्यो कोठाबाट बाहिर निस्कियो। उसले कोठाको ढोका बन्द गर्यो र त्यसपछि ऊ कहिल्यै फर्किएन। र पछाडि बाँकी रहे ती तस्बिरहरू, त्यो पुरानो क्यामेरा र उसको अविश्वसनीय कथा जसले सबैको होस उडाइरहेको छ। त्यसपछि प्रहरी यो मुद्दाको छानबिनमा जुट्यो र प्रहरीले त्यो तस्बिरमा भएकी केटीलाई फेला पार्यो जो सर्गेईकी गर्लफ्रेन्ड थिइन्। उनले बताइन् कि सन् 1958मा सर्गेई पोनोमरेन्को हराएको थियो, तर ठ्याक्कै त्यति समयको लागि जति समय ऊ सन् 2006मा बसेको थियो। ती महिलाले यो पनि बताइन् कि सन् 1960मा ऊ फेरि एकपटक हरायो, जसपछि ऊ कहिल्यै फर्किएन। तर केही वर्षपछि उनले सर्गेई पोनोमरेन्को एउटा फोटो फेला पारिन् जसमा एउटा नोट लेखिएको थियो। यो फोटो सन् 2050मा खिचिएको हो। फ्युचरबाट पठाइएको तस्बिरमा सर्गेईको उमेर धेरै छ।
उसको ब्याकग्राउन्डमा जुन किभ सिटिजको तस्बिर छ त्यसमा धेरै ठुला ठुला आधुनिक भवनहरू देखिन्छन् र यस कुराले कथामा अर्को नयाँ ट्विस्ट पैदा गर्यो। सर्गेको यो कथा इन्टरनेटमा भाइरल भयो, तर प्रश्न यो छ, सर्गेई फ्युचरबाट फेरि किन फर्किएन? उसको यस कथामा कतिको सत्यता छ? हामी सर्गेको कथामा अगाडि बढ्नु अघि म तपाईलाई अर्को टाइम ट्राभलको घटना सुनाउँछु जुन सर्गेको कथाभन्दा धेरै गहन र इन्ट्रेस्टिङ छ। यो कुरा सन् 1924 को हो। पल डिनिच नामको एक व्यक्तिले ग्रिसमा जर्मन ल्याङ्ग्वेज पढाउँथ्यो। उसको मृत्यु ट्युबरकुलोसिसको कारणले भयो, तर जब ऊ मर्यो त्यसभन्दा अघि नै उसले आफ्नो एक स्टुडेन्ट जर्जियस पापाचार्चिजलाई आफ्नो एउटा डायरी दियो। त्यो डायरी जर्मन ल्याङ्ग्वेजमा लेखिएको थियो। जर्जियसले त्यो डायरीलाई ग्रिक ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्यो। जब जर्जियसले त्यो डायरी ट्रान्सलेट गरिरहेको थियो तब उसले त्यसमा अनौठा प्रकारका चिजहरूको उल्लेख भेट्यो, जस्तै आउने न्युक्लियर वारको बारेमा, मार्स ग्रहमा कोलोनाइजेसनको बारेमा, फ्लाइङ भेहिकल्सको बारेमा, होलोग्राफिक टेक्नोलोजीको बारेमा र यहाँसम्म कि त्यो डायरीमा एक्स्ट्रा टेरेस्ट्रियल बिङ्ससँग कन्ट्याक्टको बारेमा पनि उल्लेख थियो। पहिला त जर्जियसलाई लाग्यो कि यो कुनै साइन्स फिक्सनल नोभल हो, बट जति धेरै उसले त्यो डायरीलाई ट्रान्सलेट गरिरहेको थियो त्यसरी नै जर्जियसको होस उडिरहेको थियो। यो कुनै साइन्स फिक्सनको नोभल थिएन, बरु पल डिनिचको पर्सनल डायरी थियो। त्यो डायरीमा पल डिनिचले उल्लेख गरेको थियो कि जब ऊ कोमामा गएको थियो तब ऊ अचानक कोमाबाट ब्यूँझियो र आफूलाई 2000 वर्ष अगाडि फ्युचरमा पायो। पललाई एक प्रकारको टाइम स्लिप भयो जसमा ऊ सन् 1921 मा कोमामा सुत्यो र सन् 3906 मा उसको आँखा खुल्यो र उसले फ्युचरमा पुरा एक वर्ष बितायो र फर्केर सन् 1922 मा कोमाबाट ब्यूँझियो र उसले सन् 3906 मा जे पनि देखेको वा अनुभव गरेको थियो त्यसलाई आफ्नो पर्सनल डायरीमा त्यसै लेख्यो। यो कथालाई अलिकति विस्तारमा बुझौँ है। सन् 1921 को कुरा हो। पल डिनिच एउटा रोगले ग्रसित थियो जसको कारण उसलाई तीव्र ज्वरो आयो र उसले आफ्नो कन्सियसनेस गुमाउँदै थियो। पल डिनिचलाई हस्पिटलमा एडमिट गरियो तर उसको अवस्था झन्झन खराब हुँदै गयो र ऊ कोमामा पुग्यो। अचानक पल डिनिचको आँखा खुल्छन् र उसले देख्छ कि हस्पिटल रुम पूर्ण रूपमा परिवर्तन भइसकेको छ। उसका वरपरका मानिसहरूले अनौठो खालका लुगा लगाएका थिए र तिनीहरू अनौठो भाषामा कुरा गरिरहेका थिए। अब किनकि डिनिच एउटा ल्याङ्ग्वेज टिचर थियो, उसले तिनीहरूका केही शब्दहरू बुझ्यो जुन इङ्ग्लिस र स्विडिस भाषा जस्तै थिए। डिनिचले त्यो मानिससँग कुरा गर्न प्रयास गर्यो तर कसैले पनि डिनिचको कुराहरू बुझेनन्। तीमध्ये एउटा डाक्टरले डिनिचको कुरा अलिक अलिक बुझ्न सक्थ्यो। त्यो डाक्टरले डिनिचसँग टुटेफुटेको जर्मन भाषामा कुरा गरिरहेको थियो। त्यो डाक्टरले डिनिचलाई बतायो कि उसको नाम एन्ड्रियास नर्दम हो र ऊ एक प्रसिद्ध फिजिक्स प्रोफेसर हो। उसको एक्सिडेन्ट भएको थियो जसको कारण ऊ यस हस्पिटलमा भर्ना छ। डिनिचले डाक्टरलाई भन्यो, मलाई कुनै पनि आइडिया छैन एन्ड्रियास नोर्दम को हो। म एउटा फिजिक्सको प्रोफेसर होइन, बरु स्विजरल्यान्डमा बस्ने एउटा सामान्य ल्याङ्ग्वेज टिचर हुँ। स्विजरल्यान्डको नाम सुन्ने बित्तिकै डाक्टरले डिनिचलाई सोध्यो, यो कुन साल चलिरहेको छ? डिनिचले भन्यो, यो सन् 1921 चलिरहेको छ। यो सबै कुरा सुनेपछि हस्पिटल रुममा सन्नाटा छायो र त्यो डाक्टर बिस्तारै डिनिचको नजिक बढेर बोल्यो, यो सन् 3106 चलिरहेको छ अनि तिमी नै एन्ड्रियास नोर्दम हौ। डिनिचलाई यी सबै कुरामा विश्वास नै लागेन। तब डाक्टरले डिनिचलाई ऐना देखायो जसमा डिनिचले आफ्नो अनुहार हेऱ्यो। डिनिच अचम्मित भयो। मिररमा उसले जुन अनुहार देखिरहेको थियो त्यो उसको थिएन, अर्कै व्यक्तिको थियो। यो सबै देखेर डिनिच रुन थाल्यो। उसले सोच्यो कि ऊ मरिसकेको छ, त्यसैले उसले हस्पिटल रुमको विन्डो खोल्यो र बाहिरको दृश्य हेऱ्यो जसलाई देखेपछि ऊ एकहोरो भयो। उसले देख्यो बाहिर बादलहरू छुने स्काई स्क्र्यापर भवनहरू, आकाशमा उडिरहेका गाडीहरू। डाक्टरहरूलाई लाग्यो कि एक्सिडेन्टको कारण डिनिचको दिमागमा कुनै समस्या उत्पन्न भयो, जसकारण उसले सोचिरहेको छ कि ऊ सन् 1921 को मानिस हो। डाक्टरहरूले डिनिचलाई एउटा वृद्ध व्यक्तिको नजिक लिएर गए र त्यो वृद्ध व्यक्तिलाई डिनिचको बारेमा सबै बताए। डाक्टरहरूले त्यो वृद्ध व्यक्तिलाई इलेक्ट्रस भनेर बोलाइरहेका थिए, जुन एक बुद्धिमान व्यक्ति जस्तो देखिन्थे। ती वृद्ध व्यक्तिसँग कुरा गरेपछि थाहा भयो फिजिक्सको एउटा फिनोमेनन हुन्छ जसलाई कन्सियसनेस सिफ्ट भनिन्छ, जसमा कसैको दिमाग वा कन्सियसनेस अर्को व्यक्तिको शरीरमा प्रवेश गर्छ। र एन्ड्रियास नोर्दामको जब एक्सिडेन्ट भयो त्यो उसको लागि घातक भयो। डाक्टरहरूले नर्दमको मस्तिष्कको टेम्परेचर अलिकति घटाए र अचानक उसको हार्टबिट फेरि चल्न थाल्यो।
त्यो वृद्ध व्यक्तिले सोच्यो कि सायद त्यही पोइन्ट थियो जब एन्ड्रियस नोर्दमको शरीरमा पल डिनिजको कन्सियसनेस प्रवेश गर्यो। पलले ती वृद्ध व्यक्तिलाई आश्चर्यपूर्वक सोध्यो, यो कसरी सम्भव हुन सक्छ कि कन्सियसनेस 2000 वर्ष अगाडि टाइम ट्राभल गरेर जान सक्छ? तब यसको जवाफमा त्यो वृद्ध व्यक्तिले बताए, टाइम लाइनियर छैन। हरेक व्यक्तिको कन्सियसनेस हरेक समयमा हरेक ठाउँमा उपस्थित हुन्छ। डाक्टरहरू चाहन्थे कि डिनिसले उनीहरूको समयमा बस्ने तरिका सिकोस्, बट डिनिसलाई एउटै कुरा जान्ने चाहना थियो, पृथ्वीको पास्टमा आखिर के भयो होला। डाक्टरहरूले पललाई भने, तिमीले पास्टको बारेमा सबै कुरा जान्न सक्छौ, तर 20th सेन्चुरीमा के भएको थियो त्यो जान्ने अनुमति तिमीलाई छैन। किनभने उनीहरूले चाहन्थे कि डिनिसले 20th सेन्चुरीको बारेमा केही पनि थाहा नपाओस् र आफ्नो समयमा फर्केर समयसँग कुनै टेम्परिङ गर्न नपाओस् जसले फ्युचरको टाइमलाइन नै परिवर्तन गरिदियोस्। फ्युचरमा डिनिसले एक वर्ष बितायो र पृथ्वीको इतिहासको बारेमा धेरै पढ्यो र जान्यो। र एक दिन अचानक डिनिज कोमाबाट ब्यूँझियो र आफूलाई सन् 1922 को त्यही पुरानो हस्पिटलमा भेटायो। पललाई फ्युचरका ती सबै कुराहरू याद थिए जुन उसले पढेको वा अनुभव गरेको थियो, तर पलले यी सबै कुराहरू कसैलाई पनि बताउन सक्दैन थियो कि उसले टाइम ट्राभल गरेको छ, किनभने कसले पो यस्तो हावा कुरामा विश्वास गर्ला। त्यसैले पलले आफूसँग भएको यो अनुभव आफ्नो पर्सनल डायरीमा लेख्यो। जब जर्जियसले त्यो डायरी ट्रान्सलेट गरिरहेको थियो, त्यसमा फ्युचरमा हुने मेजर इभेन्ट्सको बारेमा पनि उल्लेख थियो। जस्तै डायरीमा लेखिएको थियो कि त्यस समयका मानिसहरू केही समयमै मङ्गल ग्रहमा पुग्न सक्थे र मङ्गल ग्रहको आधाभन्दा बढी भागमा मानव बस्तीहरू बनिसकेका थिए। सन् 2000 देखि 2300 को बीचमा ओभर पपुलेसन पृथ्वीमा सबैभन्दा ठुलो समस्या हुनेछ। त्यो समयको संसारमा टेक्नोलोजी यति एडभान्स भइसकेको थियो कि उनीहरूले एन्टाई ग्राभिटीमा आफ्नो कब्जा जमाइसकेका थिए। उनीहरूले वायरलेस तरिकाले बिजुली प्रयोग गर्थे। सन् 2204मा मङ्गल ग्रहमा पहिलो कोलोनी बनाइएको थियो, बट सन् 2265मा मार्समा एउटा यस्तो एक्सिडेन्ट भयो जसमा मार्समा बसेको पहिलो कोलोनी सखाप भयो। सन् 2309मा एउटा वर्ल्ड वार सुरु भयो जुन मोडर्न वेपन्सको सहायताले लडियो। यो वर्ल्ड वारमा पुरै पृथ्वी तहस नहस भयो। मात्र केही ठाउँमा कोही कोही मानिसहरू मात्र जीवित बाँचे। बाँचेका थोरै मानिसहरूले एउटा नयाँ संसारको सुरुवात गरे र सन् 2396मा उनीहरूले एउटा नयाँ सरकार बनाए र पुरै संसार चलाउनको लागि एउटा मात्र सरकारको गठन गरियो। सन् 3906मा पल डिनिसले अरू संसारका मानिसहरू अर्थात् एलियन्सलाई पनि देख्यो जो मानिसहरूसँगै घुलमिल भएर बसिरहेका थिए। साथीहरू, पल डिनिसले आफ्नो डायरीमा अरू पनि धेरै कुराहरू लेखेका थिए जुन सन् 2000 देखि सन् 2900 को बीचमा घटेको थियो। तर एउटा सानो भिडियोमा हामी ती सबै कुराहरू कभर गर्न सक्दैनौँ। तर पल डिनिसको यो कथा वास्तवमै अचम्म लाग्दछ, जसबाट यो प्रश्न त अवश्य उठ्छ, पल डिनिसको यो कथामा आखिर कतिको सत्यता छ? तथापि म तपाईहरूलाई भनिदिन्छु कि साइन्टिस्टहरूले टाइम ट्राभलमा विश्वास गर्छन् र अल्बर्ट आइन्स्टाइनले टाइम ट्राभल गर्ने धेरै तरिकाहरू पनि बताएका छन्। बट टाइम ट्राभलको मामलामा एउटा कुरा यस्तो छ जसले साइन्टिस्टहरूको टाइम ट्राभल गर्ने कल्पनामाथि पानी हालिदिन्छ, जसलाई भनिन्छ टाइम ट्राभल प्याराडक्स। यदि पल डिनिजको कुरा गर्ने हो भने यसमा धेरै लुप होल्स यस्ता छन् जसले पल डिनिजको कथाको सत्यतामाथि नै प्रश्न उठाउँछन्। जस्तै एउटा सिनारियो यस्तो पनि हुनसक्छ कि पल डिनिसले एउटा सपना देख्यो जसमा उसलाई लाग्यो कि ऊ फ्युचरमा पुगेको छ। अर्को सिनारियो यो पनि हुनसक्छ कि पल डिनिजको स्टुडेन्ट जसले डायरी ट्रान्सलेट गरेको थियो उसले वास्तविक तथ्यहरू लुकाएर आफैले यो कथा रचेको, किनभने यसै कथामाथि उसले एउटा पुस्तक पनि पब्लिस गरेको थियो। त्यसैले यो उसको नै मास्टर प्लान पनि हुनसक्छ। अब यो रोचक छ कि जुन लुप होल यहाँ छ र यसले यस कथाको सत्यतामाथि सबैभन्दा ठुलो प्रश्न उठाउँछ। पल डिनिजको ओरिजिनल डायरी अहिले कहाँ छ? जब पलको स्टुडेन्टलाई त्यो डायरीको बारेमा सोधियो तब उसले बतायो कि वर्ल्ड वार टूको क्रममा सेनाहरूले हस्तक्षेप गरी त्यो डायरी लिएको थियो। त्यो डायरी आफ्नो कब्जामा लिए ताकि सत्य संसारको सामुन्ने कहिल्यै पनि नआओस्। र सबैभन्दा ठुलो कुरा त यो हो कि पल डिनिजको स्टुडेन्टले यो कथा देखाउने पुस्तक त्यति बेला पब्लिस गर्यो जब ओरिजिनल डायरी उसँग थिएन। स्वाभाविक रूपमा यसबाट यो थाहा हुन्छ कि यो उसैको प्लान थियो। यदि मैले यसमा आफ्नो पिओभी दिने हो भने मलाई यो लाग्छ कि यो एउटा मनगढन्ते कथा थियो जसको रचयिता पल डिनिजको स्टुडेन्ट हो। यो अर्कै कुरा हो कि यस कथाले इन्टरनेटमा अत्यन्तै ख्याति प्राप्त गर्यो। अब हाम्रो पहिलो कथातर्फ फर्कौँ। सर्गेई पोनोमरेन्कोको कथामा आखिर कतिको सत्यता छ? वास्तवमा सर्गेईको कथालाई सन् 2012मा एउटा युक्रेनियन टिभी सोमा देखाइएको थियो जुन हेर्दा हेर्दै इन्टरनेटमा भाइरल भयो। यो एउटा रियालिटी सो थियो तर सर्गेको कथामा पनि धेरै लुप होल्स यस्ता छन् जसले यसको सत्यतामाथि प्रश्न उठाउँछन्। वास्तवमा सर्गेई र मेन्टल हस्पिटलको डाक्टरको बीचमा कुराकानी भइरहेको थियो। त्यो एउटा सीसीटीभी क्यामेराले रेकर्ड गरेको थियो, जसमा जुन डेट देखिन्छ त्यो हो वेडनेसडे 23 April 2006। तर यदि हामीले वास्तविक क्यालेन्डर हेर्ने हो भने त्यो डेटमा आइतबार परेको थियो, जसबाट स्पष्ट हुन्छ कि यो भिडियो अलग्गै रेकर्ड गरिएको थियो, जसमा पछि टाइम स्ट्याम्प्स थपिएको थियो। सर्गेको जुन 2050 को फोटो छ त्यसमा किभ सिटीको जुन भवनहरू छन् तिनमा धेरै भवनहरू उस्तै छन्, जसबाट यो थाहा हुन्छ कि यी फोटोहरू एडिटेड हुन् र यस घटनासँग सम्बन्धित कुनै पनि प्रहरी अभिलेख उपलब्ध छैन, जसले यस कथाको सत्यतामाथि सबैभन्दा ठुलो प्रश्न चिन्ह खडा गर्छ। धेरैले विश्वास गर्छन् कि त्यो रियालिटी सोको रेटिङ बढाउनको लागि यस्तो कथा रचिएको थियो। सो साथीहरू, यी दुई कथाहरूले टाइम स्लिपको कन्सेप्टलाई धेरै इन्ट्रेस्टिङ बनाइदिन्छन्, बट वैज्ञानिक दृष्टिले हेर्ने हो भने यी कथाहरूको विश्वसनीय प्रमाण छैनन्। न त सर्गेई पोनोमरेन्कोको रेकर्ड छ, न त पल डिनिजको ओरिजिनल डायरी नै उपलब्ध छ। यी अधिकांश इन्टरनेट मिथ्स हुन् जुन इन्टरटेनमेन्टको लागि रचिएका थिए। तर यसको अर्थ यो होइन कि टाइम ट्राभल सम्भव छैन। वैज्ञानिकहरूले विश्वास गर्छन् कि टाइम ट्राभल सम्भव छ, तर साइन्स फिक्सन जस्तो होइन, बरु फिजिक्सको नियमहरूभित्र रहेर। के तपाईँले जान्न चाहनुहुन्छ कि ती कुन वैज्ञानिक तरिकाहरू हुन् जसद्वारा तपाईँले टाइम ट्राभल गर्न सक्नुहुन्छ? यदि चाहनुहुन्छ भने मसँग पहिले नै एउटा विस्तृत भिडियो छ जसमा मैले अल्बर्ट आइन्स्टाइनको theory of relativity, time dilation, black होलको gravity र वार्म होलको माध्यमले टाइम ट्राभल कसरी सम्भव छ भन्ने सबै कुराहरू विस्तारपूर्वक बताएको छु। त्यो भिडियो हेर्नको लागि स्क्रिनमा देखिएको लिङ्कमा क्लिक गर्नुहोस् वा मेरो च्यानल साइन्टिफिक नर्डमा जानुहोस् र त्यो भिडियो खोज्नुहोला। त्यहाँ म तपाईँहरूसँग फेरि भेटिनेछु। तबसम्मको लागि as always, stay curious, keep growing, keep learning. Jay Nepal.